बिहानीको दैनिक वचन अध्ययनमा तपाईंलाई स्वागत छ। बितेका दिनहरूमा हामीले भजनसंग्रहको किताबलाई अध्ययन गरिरहेका थियौँ। आज हामी भजनसंग्रह 50 पुगेका छौँ। बितेका दिनहरूमा प्रभुले बाँकी भजन सङ्ग्रहहरूबाट धेरै कुरा प्रभुले हामीलाई सिकाउनु भएको छ। आउनुहोस्, आजको अध्ययनको लागि हामी 50:1 र 2 अध्ययन गर्नेछौँ। पहिला यसलाई पाठ गरौँ अनि यसको अध्ययनमा हामी जानेछौँ।
सर्वशक्तिमान परमेश्वर परमप्रभु बोल्नुहुन्छ र सूर्योदयदेखि सूर्यास्तायसम्म पृथ्वीलाई बोलाउनुहुन्छ। सौन्दर्यमा सिद्ध सियोनबाट परमेश्वर प्रकाशमान हुनुभएको छ।
आमेन। अब यसको अध्ययनमा जानु अघि हामीले बुझ्नुपर्छ, आजभोलि हामी धेरै ठाउँमा येशू निकै दयालु हुनुहुन्छ, उहाँले आशिष दिनुहुन्छ, चङ्गाई दिनुहुन्छ भन्ने मात्र हामी सुन्छौँ। हो, उहाँको अनुग्रह निकै मिठो छ, तर कतिपय तथाकथित पास्टरहरूले येशूलाई एउटा आशिष दिने मसिन जस्तो मात्र देखाउँछन्। हामीले यो बिर्सनु हुँदैन कि येशू हाम्रो न्यायकर्ता पनि हुनुहुन्छ। उहाँ अरू देवी देवताहरू जस्तो एउटा साधारण नाम मात्र होइन, उहाँ प्रभुहरूका प्रभु र एकमात्र सत्य परमेश्वर हुनुहुन्छ। आज हामीले पढेको यो भजनसंग्रह 50बाट हामी केही कुरा सिक्नेछौँ। यहाँ परमेश्वरले सबै मानिसहरूलाई आफ्नो अदालतमा हाजिर हुन आदेश दिनुभएको छ। यो कुनै भोज भतेरको निम्तो होइन, तर न्यायको लागि बोलाइएको एउटा कडा आदेश हो। यस भजनको सुरुमै परमेश्वरलाई तीनवटा शक्तिशाली नामले परिचय दिँदैछ। शक्तिमान परमेश्वर परमप्रभु। जसरी गाउँको कचहरी वा अदालतमा ठुला मान्छे आउँदा सबैजना खडा हुन्छन्, त्यसरी नै जब सृष्टिकर्ता परमेश्वर बोल्नुहुन्छ सारा पृथ्वी चुपचाप बस्नुपर्छ। शक्तिमान परमेश्वर यानि उहाँसँग जे भन्यो त्यही गर्ने शक्ति छ र परमप्रभु माने उहाँ आफ्नो प्रतिज्ञा पुरा गर्ने र करार बाँध्ने परमेश्वर हुनुहुन्छ। परमेश्वर केवल हाम्रो साथी मात्र हुनुहुन्न, उहाँ त सबैभन्दा उच्च परमेश्वर हुनुहुन्छ। घाम झल्किने ठाउँदेखि अस्ताउने ठाउँसम्मका सबै मानिसहरूले उहाँको कुरा सुन्नै पर्छ। अनि हामीले अगाडि पढ्यौँ, परमेश्वर सियोनबाट चम्किनुहुन्छ। अब सियोन भनेको उहाँको पवित्र ठाउँ हो। परमेश्वर यति सफा र पवित्र हुनुहुन्छ कि उहाँको अगाडि कुनै पनि फोहोर वा पाप लुक्न सक्दैन। उहाँको ज्योतिले हाम्रो मनभित्र लुकेका नराम्रा कुराहरूलाई पनि छर्लङ्ग पारिदिन्छन्। हामीले बुझ्नुपर्छ कि परमेश्वरको नजिक आउँदा हामीले ख्याल ठट्टा गर्नु हुँदैन। उहाँ पवित्र हुनुहुन्छ, त्यसैले उहाँले हामीलाई पनि पवित्र भएको चाहनुहुन्छ। अब त्यस बेलाका मानिसहरू मन्दिरमा भेडा बाख्राको बलि त चढाउँथे, तर तिनीहरूको मनमा खोट हुन्थ्यो। परमेश्वर भन्नुहुन्छ, मलाई तिम्रो राँगा वा बोकाको मासु चाहिँदैन, किनकि वनका सबै जनावरहरू मेरै हुन्। यानि परमेश्वरले हामीबाट के चाहनुहुन्छ त? पहिलो कुरा, साँचो हृदय। मुखले मात्र प्रभु प्रभु भन्ने तर काम चाहिँ नराम्रो गर्ने मानिसलाई उहाँले रुचाउनुहुन्न। दोस्रो कुरा, धन्यवादको भेटी। हाम्रो हृदयदेखि उहाँलाई धन्यवाद दिएको उहाँ चाहनुहुन्छ। र तेस्रो कुरा, इमान्दारी। हामीले परमेश्वरसँग गरेका बाचाहरू पुरा गरेको उहाँ चाहनुहुन्छ। त्यसै कारण प्रिय श्रोताहरू, हामी आज धेरै क्रिस्चियनहरू चर्च त जान्छन्, ठुलो स्वरले भजन गाउँछन्, आराधना गर्छन्, भेटी पनि दिन्छन्, तर यदि उनीहरूको व्यक्तिगत जीवनमा परमेश्वरको डर छैन भने त्यो सबै बेकारको छ। परमेश्वरले भन्नुभएको छ कि उहाँले भाँचिएको र चूर्ण भएको हृदय खोज्नुहुन्छ। हामीले पास्टरहरूले भनेको येशू असल हुनुहुन्छ, मिठो हुनुहुन्छ, चङ्गाइ दिनुहुन्छ, आशिष दिनुहुन्छ भन्ने कुरा मात्र सुनेर ढुक्क हुनु हुँदैन। उहाँ हाम्रो जीवनको स्वामी हुनुहुन्छ र एक दिन हामीले उहाँलाई आफ्नो हिसाब बुझाउनै पर्छ। मुख्य कुरा, येशू केवल प्रेम मात्र होइन, उहाँ न्याय पनि हुनुहुन्छ। उहाँलाई साधारण मान्छे जस्तो नसम्झौँ, उहाँ त सारा संसारको मालिक र न्याय गर्ने राजा हुनुहुन्छ। त्यसै कारण प्रिय श्रोताहरू, हामी आफ्नो जीवनलाई जाँचेर हेरौँ। हामीले प्रभुलाई आफ्नो जीवनको स्वामी बनाएका छौँ वा आफ्नो इच्छा पुरा गर्ने एउटा प्रभु मात्र बनाइराखेका छौँ? आउनुहोस्, यो विचार गर्दै हामी प्रार्थना गरौँ। अनुग्रहकारी स्वर्गीय पिता, राजाहरूका राजा तपाईँ, प्रभुहरूका प्रभु, हामी तपाईँलाई धन्यवाद गर्दछौँ। साँच्ची नै तपाईँ सम्पूर्ण सृष्टिको न्यायकर्ता हुनुहुन्छ। यति महान, यति पवित्र भएर पनि हामी यस्तो पापीका निम्ति आफूलाई रित्तो पारेर यस पृथ्वीमा आउनुभयो। प्रभु, तपाईँलाई हामी धन्यवाद गर्दछौँ। तपाईँलाई प्रेम गर्न, तपाईँसँग इमान्दार रहन, तपाईँलाई धन्यवादको भेटी चढाउन, साँचो हृदयले तपाईँको आज्ञा पालन गर्न हामीलाई सहायता गर्नुहोस् प्रभु। सम्पूर्ण जीवनहरू तपाईँकै हातमा सुम्पँदै प्रार्थनालाई मुक्तिदाता प्रभु येशू ख्रीष्टको नाममा माग्दछौँ, आमेन। प्रभुले तपाईँलाई आशिष दिनुभएको होस्। तपाईँलाई प्रभु येशू ख्रीष्टको नाममा जय मसीह, प्रेज the lord, Maranatha.